हामीले चार वेदका कुरा सुन्दै आएका छौँ र वेद बाहेक वेदान्त भन्ने शब्द पनि सुन्दै आएका छौँ। वेदान्तको दुईवटा अर्थ छन्। एउटा शाब्दिक अर्थ वेदको अन्तिम भाग, अन्तिम वेद अन्त वेदान्त। वेदका अघिल्ला भागहरू प्रायजसो उन्नतिको कुरा, प्रगतिको कुरा, इभन लडाइँका कुरा, सङ्ग्रामका कुरा, सबै किसिमका सांसारिक कुरा, मानसिक कुरा, सांस्कृतिक कुरा, रीतिरिवाजका कुरा यसबाट भरिपूर्ण छ। तर जब वेद अन्त्यतिर आउँछ, त्यसपछि ती सांसारिक सबै कुरालाई पन्छ्याएर यु टर्न लिन्छ। यो यु टर्नमा विशुद्ध मुक्तिको कुरा छ, विशुद्ध अध्यात्मको कुरा छ, विशुद्ध शान्तिको कुरा छ, विशुद्ध ज्ञानको कुरा मात्रै छ। अब जीवनलाई दुवै कुरा चाहिने हुन्छ, सांसारिक कुराहरू पनि र मुक्तिका कुरा पनि। सांसारिक कुराले जीवनको बाहिरको पाटो त्यसलाई धन्य बनाइदिन्छ। यदि तपाईसँग प्रशस्त धन छ भने त्यो धनबाट किन्न नसकिने बाहिर केही पनि हुँदैन। तर त्यो धनबाट भित्रको संसार जहाँ तपाईलाई प्रेमको जरुरत हुन्छ, अहेतुकी प्रेम, अहेतु अर्थात् अनकन्डिसनल प्रेमको आवश्यकता हुन्छ, त्यो धनबाट प्राप्त हुँदैन। तपाईलाई शान्तिको आवश्यकता हुन्छ, त्यो धनबाट प्राप्त हुँदैन। तपाईलाई आनन्दको आवश्यकता हुन्छ, आत्मज्ञानको आवश्यकता हुन्छ र यी कुनै पनि कुरा धनबाट प्राप्त हुँदैन। त्यसकारण बाहिरको जगतको लागि धन बाहेक केही पनि नखोज्दा हुन्छ। फोकस एउटैमा, बाहिरको जगतमा धन चाहियो, किनकि धनको पछि सबै लाग्छ। तपाईले त्यो धनको सदुपयोग गर्ने हो भने त्यसले बाहिरको संसारमा सबै कुरा दिन्छ तपाईँलाई। तर मान्छेले यहाँ पनि गल्ती के गर्छ, उनले धन बाहेक अरू कुरा पनि खोजिरहेको हुन्छ। धन बाहेक अलि प्रेम खोजिरहेको हुन्छ, अलि माया खोजिरहेको हुन्छ, अलि इज्जत खोजिरहेको हुन्छ, अलि सम्मान खोजिरहेको हुन्छ, अलि आराम खोजिरहेको हुन्छ। यो सबै खोज्दा पाइन्छ सबै थोरै थोरै थोरै। तर थोरैले के पनि काम चल्दैन। राति तपाईलाई थोरै निद्रा दियो 15 सेकेन्डको, तर रातभरि जाग्नु पर्यो भने यो 15 सेकेन्ड निद्राले के गर्ने, 15 मिनटको निद्राले के गर्ने? यति मात्र होइन, एक घन्टाकै निद्रा दिँदा पनि त्यसले तपाईँको स्वास्थ्यलाई गर्नु बर्बाद गरिदिन्छ। त्यसकारण त्यहाँ थोरै होइन पुरै, कम्तीमा 6 घन्टा सुत, नभए रोगी शारीरिक र मानसिक रूपमा भएर बाँच्छ। प्रकृतिको अघोषित सन्देश यही हो, सङ्केत यही हो। जस्तै तपाईँलाई भोक लाग्छ, तपाईँलाई जति खानुपर्ने हो एक गाँस खाना मात्रै दियो भने या 2 गाँस या 3 गाँस दियो भने भोक समाप्त हुँदैन, भोक अझ चर्किन्छ। दिने भए पेट भरिदिया, नभए नदिया। नदिएको भए ठिकै हुन्थ्यो, थोरै थोरै दिँदा पीडा अझ बढ्छ। त्यसकारण त्यहाँ पुरै दिनुपर्ने हुन्छ। त्यो उदाहरण। त्यसैले हामीले अधिकांश मान्छेले जुन गल्ती गरेको ठाउँ ठम्याउनु पर्छ, उसले बाहिरको संसारमा पनि सबै कुरा आँखा जहाँ जहाँ कुद्यो उसलाई त्यो सबै कुरामा उसको लगाव भइरहेको हुन्छ, अनि सबै कुरा थोर थोरै थोरै पाइन्छ। अनि यो थोर थोरै भनेको तातो नि छाडो भने जस्तै यसको अर्थ हुँदैन, पुरै पुरै चाहिन्छ। त्यो पुरै प्राप्त गर्नलाई एउटै चिज भए पुग्छ तपाईँलाई, धन। यो बाहिरको दुनियाँको कुरा गरेँ, बाहिरको दुनियाँमा धन बाहेक केही नखोजे हुन्छ। यसको मतलब अरू नचाहिने होइन, त्यो धन आएपछि अरू आफै आउने हो। अब धनको लागि फेरि आफ्नो गुणको विकास गर्नु पर्यो। सिधै धन खोज्नुभयो भने डाकु बन्छ, लुटेरा बन्छ, घुस्या बन्छ, भ्रष्टाचारी बन्छ। त्यो धनको पनि केन्द्र हुन्छ, त्यो भनेको गुण, कला, विज्ञान, तपाईँ भित्रको प्रतिभा, सिप, यिनीहरू शिखरमा विकास भयो भने धन आफै आकर्षित हुन्छ। धन आकर्षित भयो भने अरू चिज त्यो आफै आउने कुरा हुन्छ। अतः बाहिरको दुनियाँको लागि धन, अनि दुनियाँ त हामी भित्र पनि छ, त्यो भित्रको दुनियाँको लागि ज्ञान, त्यसैको लागि साधना। त्यो बाहिरको संसार जहाँ लाखौँ किसिमका वस्तुहरू छन्, हजारौँ कुराहरू छन्, सामाजिक, राजनैतिक, आर्थिक, ऐतिहासिक, यी सबै कुराहरू बाहिरको दुनियाँमा छन्। र यो सबै कुरालाई वेदको अघिल्लो भागले मजाले सम्बोधन गरिएको छ। तर यो सबै बाहिरको कुरा मिल्दा पनि टाक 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 भने जस्तो बाहिर त शत्रुहरू पनि हुन्छन्। अचेल डाइरेक्ट शत्रु भन्ने शब्द प्रयोग नहोला, कम्पिटिटर, तपाईँको राइभल्स, कुनै पनि क्षेत्रमा जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ अर्को एकजना मान्छे पनि त्यही क्षेत्रमा पऱ्यो भने दुईको बिचमा शत्रुतापूर्ण व्यवहार भइरहेको हुन्छ, राइभलरी भइरहेको हुन्छ। त्यो सबैलाई छिचोल्दै जित्दै जानुपर्ने हुन्छ बाहिरको संसारमा। तर यो सबै कुरा गरिसकेँ मैले, सबैलाई जितेँ, म नम्बर 1 आएँ, त्यति हुँदा पनि म दुखी रहन्छु मानसिक रूपमा, आन्तरिक रूपमा। त्यसकारण त्यसको लागि के चाहियो त? अब ज्ञान चाहियो। त्यही ज्ञानलाई वेदान्त। त्यसकारण वेदमा दुवै कुराहरू छन्, सांसारिक कुराहरू र आध्यात्मिक कुराहरू। वेदान्ती जसले वेदान्तलाई फलो गर्छ, वेदान्तीहरू जसलाई अव्यक्त र अविनाशी भन्छन्, त्यो चिज जसलाई प्राप्त गरेपछि जीवन धन्य बन्छ। बाहिरको संसारमा त भन्ने मैले एउटै शब्दमा धन धन्य हुन्छ, धनबाट धन्य हुन्छ जिन्दगी। तर थोर थोरै धनले होइन फेरि, यति धन कि त्यो धनले मलाई मात्र होइन अरूलाई पनि काम लागोस्। जसरी भर्खरै रतन टाटा बित्नुभयो र आज सबैले एउटै स्वरमा, के नेता के अभिनेता, सबैले एउटै स्वरमा भनिरहेका छन् कि भारतका रतन टाटा रत्न नै हुन्। यस्ता मान्छे भारतमा बिरलै जन्मेका छन्। यसरी सबैले उनलाई पोजिटिभ रूपमा किन हेरिरहेका छन् भने उनले कमाएको पैसो जति छन्, कमाउनु त यति कमाए खर्बौँ, तर त्यो कमाएको पैसा 66% भन्दा त दानमा थियो। Can you imagine? त्यो भनेको खर्बौँ कमाएका छन्, खर्बौँ नै दानमा थियो। त्यसकारण उनलाई व्यापारी होइन, समाज सुधारक, समाजसेवी र उच्च सम्मानका साथ कतिले लेखेका छन्। भारतमा पछिल्लो समयमा दुईजना मान्छे मात्रै जन्मेका रहेछन् जसलाई साँच्चै भारत रत्न भन्न मिल्छ। एउटा अब्दुल कलाम जो राष्ट्रपति भए साइन्टिस्ट, र अर्को रतन टाटा हुन्। किनकि उनले आफ्नो धनको सदुपयोग गरे। धनी त उनीभन्दा बढी धनी त छन् नि, थुप्रै छन् इन्डियामा। अम्बानी ग्रुपलाई हेर्नुहोस्, उनीभन्दा धेरै धनी छन्, तर त्यसरी पोजिटिभली लिँदैनन्। अतः बाहिरको संसारमा धन र त्यो धनको सदुपयोग भइदियो भने धन्य भयो जीवन। तर यतिले जिन्दगी जिन्दगी बन्दैन हौ। यसको लागि अन्तर्जगतको यात्रा पनि आवश्यकता हुन्छ, जसलाई जानेपछि, प्राप्त गरेपछि जीवनले पूर्णता पाउँछ। बाहिर त्यो अपार धन र भित्र अविनाशी अव्यक्त, त्यो अविनाशी अव्यक्त भन्ने कुरा त्यही नै हो मेरो परमधाम भनेर जुन भगवान कृष्णले भन्नुभयो, यो श्लोकको गहिरो अर्थ यस अर्थमा पनि छ कि वेदान्त यानि वेदलाई या उपनिषदलाई पछ्याउनेहरू या ज्ञानयोगीहरू, अर्को शब्दमा जसले साधना गर्छ, जसले परमात्मालाई अमूर्त मान्छ, तिनीहरूले कहिल्यै पनि त्यो मूर्ति पूजा गर्नुपर्छ भन्दैनन्, किनकि परमात्मा अव्यक्त हुनुहुन्छ। त्यसकारण त्यो अव्यक्तलाई बुझे पुग्छ। त्यही कुरा मुसलमानहरूले पनि समाते, इस्लाममा पनि। त्यसकारण मस्जिदमा कुनै पनि मूर्ति हुँदैन। उनीहरू मूर्ति पूजकहरूलाई नास्तिक भन्छन्, काफिर भन्छन्, किनकि परमात्माको कुनै रूप हुँदैन। त्यसकारण परमात्माको रूप नहुनु एउटा निर्गुण परमात्मा, जसलाई वेदान्तीहरूले भन्छन्। अब यता भक्तियोगमा फेरि निर्गुण हुँदैन, सगुण हुन्छ। त्यहाँ कृष्ण हुन्छ, राम हुन्छ, या अरू पनि शिव हुन्छ, ब्रह्मा हुन्छ। त्यहाँ विभिन्न किसिमका स्वरूपहरू छन्। शाक्तमा चाहिँ भगवती हुनुहुन्छ, दुर्गा हुनुहुन्छ, काली हुनुहुन्छ। यो सगुण उपासना भयो। अनि यो सगुणलाई उपासना गर्नेहरू, निर्गुणलाई उपासना गर्नेहरू, फलो गर्नेहरू एक आपसमा जिन्दगीभर झगडा गरेर बस्छन्, शाब्दिक रूपमा कम्तीमा। हामीले पछ्याएको बाटो ठिक, तिमीले पछ्याएको बाटो ठिक छैन भन्ने यो सबै मान्छेमा यो पक्षपातको भाव चाहिँ हुन्छ। वेदान्तीहरूले जनलाई अव्यक्त भन्छन्, त्यही मेरो परमदान हो। त्यसकारण बाटो अलग अलग भए पनि अन्ततः पुग्ने ठाउँ सगुण उपासना गरेर जाउँ या निर्गुण उपासना गरेर जाउँ, पुग्ने ठाउँ त्यही हो। त्यसकारण कसको सिद्धान्त, कसको धर्म, कसको गुरु को ठुलो भन्ने हुँदैन। यदि सबै सही छन् भने पुग्ने ठाउँ एउटै हुन्छ। भगवान सबैभन्दा महान हुनुहुन्छ, त्यसकारण भगवानलाई नै प्राप्त गर्ने हो। तर त्यो भगवानलाई कहाँ प्राप्त गर्ने? मन्दिरमा गएर होइन, आफूभित्र प्राप्त गर्नु पर्यो, किनकि त्यो भगवान आफूभित्र पनि छ। अतः भगवान सबैभन्दा महान हुनुहुन्छ, उहाँलाई अनन्य भक्तिद्वारा मात्र प्राप्त गर्न सकिन्छ। अब उहाँ भनिरहँदा हामीले बुझ्ने कुरा के हुन्छ भन्नाले सगुणलाई बुझिन्छ, कृष्ण, राम या शिव या ब्रह्मा, त्यो सबै सगुण। जहाँ वेदान्तीहरूले अव्यक्त भन्छन्, अव्यक्त भनेको जसको व्यक्तै भएको छैन, शून्य, त्यो पनि भगवानै हो। त्यसकारण बौद्ध शास्त्रमा भगवान भन्ने शब्द प्रयोग हुँदैन, त्यहाँ ईश्वर भन्ने शब्द प्रयोग हुँदैन, त्यहाँ शून्य भन्ने शब्द प्रयोग हुन्छ। मान्छेले जीवनलाई धन्य बनाउनलाई त्यो शून्यताको बोध गर्ने हो, अथवा यो चित्तलाई शून्यमा विलय गराइदिनु हो, जसलाई समाधि भनिन्छ। त्यसकारण बुद्ध धर्ममा एउटा सिद्धान्त छ, त्यसलाई शून्यवाद भनिन्छ। यो शून्यको कन्सेप्ट, यो शून्य भन्नु नै भगवान हो। अब यो कुरालाई अलि व्यावहारिक रूपमा बुझौँ। यो भगवान शून्य शून्य भगवान भनिरहँदा हामी अल्मलिरहेको हुन्छ, के भनेको शून्य भगवान शून्य भगवान है, अल्मलिरहेको होला। यसलाई उदाहरणबाट प्रश्न पारौँ। आकाश, आकाश चाहिँ शून्य हो। यद्यपि यहाँबाट हेर्दा त्यहाँ कलर देखिन्छ, त्यस्तो कलर केही पनि हुँदैन, अनन्त अनन्त खाली हो, शून्य। अनि आकाश पो शून्य भयो, ग्रह नक्षत्र, यो पृथ्वी, यो सबै त शून्य होइनन्, हामी त शून्य होइनौँ। त्यसकारण यो जति पनि हामी मान्छे चराचर जगत जुन प्रकट भयो, त्यो कहाँबाट निस्क्यो भन्नाले त्यही शून्यबाट निस्केको। त्यो शून्यबाट यो सारा वस्तुहरू निस्क्यो र एक दिन यो सारा वस्तुहरू फेरि त्यही शून्यमा फर्किन्छ। साइन्समा जुन बिग ब्याङ थ्योरीको कुरा आएको छ, झन्डै 14.5 अरब वर्ष अगाडि जुन ऊर्जाको विस्फोट भयो र त्यसपछि यो ब्रह्माण्ड त्यो स्पिडको कारणले गर्दा ब्रह्माण्ड देखा पर्न थाल्यो भन्ने जुन सिद्धान्त अहिलेसम्म यही सिद्धान्त हो कायम भएको विज्ञानमा। अनि बिग ब्याङ किन भन्यो भन्नाले त्यो विस्फोट भएको कारण त्यो आवाजलाई मध्यनजर राखेर बिग ब्याङ, ठुलो विस्फोट। त्यो विस्फोट हुन अगाडि के थियो? त्यहाँ त ऊर्जा थियो, ऊर्जा देखिँदैन, त्यो शून्य हो। अहिले पनि आकाशमा यसरी हेर्दा शून्य देखिन्छ, तर त्यसमा अव्यक्त रूपमा ऊर्जा रहन्छ। अनि त्यही ऊर्जा जो यो गगनमण्डलमा रहेका त्यही ऊर्जा फेरि वस्तुको रूपमा प्रकट हुन्छ।
अनि वस्तु फेरि शून्यमा जान्छ। यसलाई लय प्रलय भन्ने गरिन्छ। त्यसकारण अब भगवान के हो त भनेर बुझ्ने हो भने त्यो शून्य नै भगवान हो, किनकि त्यहाँबाट हामी आयौँ। त्यसकारण त्यहाँबाट आएको कारणले गर्दा हामी पनि उसैको अंश भयौँ र एक दिन हामी फेरि त्यहीँ फर्कने हो, जसलाई कृष्णले मेरो धाम भन्नुभयो। कहिलेकाहीँ शब्द परम धाम भनेर प्रयोग हुन्छ। हामी त्यही शून्यबाट आएको हो र त्यही शून्यमा जाने हो र पुनर्जन्म लिएर फेरि त्यो शून्यबाट फेरि यो जगतमा आउने हो। यसरी हामी घुमिरहन्छौँ। धन प्राप्त कसरी गर्ने त भन्दा गुणको विकास गर्नु पर्यो भन्ने कुरा भयो। अब गुण विकास कसरी गर्ने त भन्नाले धर्म अर्थ काम मोक्षको जुन चतु पुरुषार्थको कुरा छ नि, सबभन्दा पहिला धर्म भनेको आफ्नो स्वभाव पत्ता लगाऊ, त्यो स्वभाव अनुसारको काम रोज। फेरि पनि बहुत क्लियर छ कुरा। पहिला त तिम्रो स्वभाव के हो त्यो पत्ता लगाऊ, अनि त्यो स्वभाव अनुसार इन्ट्रेस्ट आउँछ, त्यो जसमा इन्ट्रेस्ट छ काम त्यही गर, धर्म। अनि अर्थ त्यसबाट आउँछ क्या, अनि त्यसबाट अर्थ जति पनि आएपछि अनि कामना पूर्ति गर। अनि यो सबै कुरा हुँदा पनि जीवन धन्य बन्दैन। त्यसकारण फेरि यो सबै कुरा कहाँ गएर टुङ्गिन्छ? मोक्षमा। धर्म अर्थ काम मोक्ष, यो कन्सेप्ट जुन अद्भुत कन्सेप्ट हो। त्यसकारण हामीले धन गुणबाट आउँछ, गुण फेरि जन्मैले जोडेर आएको हुन्छ। खालि पहिचान मात्रै नभएको मेरो गुण के हो भन्ने पहिचान धेरै मान्छेको हुँदैन। त्यो गुणको पहिचान भइदियो भने त्यो गुणको विकास, त्यो गुणमा टेकेर जब मान्छेहरू अगाडि बढ्छन्, 10% मान्छे संसारमा अरबपति खरबपति जुन भए उनीहरू आफ्नो गुणमा टेकेरै भएका हुन्, चाहे ती साइन्टिस्ट हुन् या आध्यात्मिक व्यक्तित्वहरू हुन् या मनोवेत्ताहरू हुन्, त्यो गुणमा टेक्नु। किनकि गुणमा टेकेपछि मात्रै अनन्य भन्ने शब्द लाग्छ है। यहाँ एकदमै सबभन्दा मार्मिक शब्द के हो? उहाँलाई अनन्य भक्तिद्वारा मात्र प्राप्त गर्न सकिन्छ। उहाँ भन्ने त यहाँ आध्यात्मिक कुरा भयो, मैले धनको कुरा गर्दैछु यहाँ। अनन्य भनेको अन्य दुईवटा शब्दको समास हो। अन भनेको छैन, अन्य भनेको अरू। यानि मैले धन प्राप्त गर्ने हो भने मैले गुण विकास गर्नु पर्यो, त्यो गुण बाहेक मैले केही पनि हेर्नु भएन कि। अनि गुण बाहेक केही पनि नहेर्नको लागि त्यसमा मेरो मन लागिरहनु पर्छ। त्यो मन त कुन चिजमा लाग्छ भन्नाले पन्छीलाई उड्नुमा मात्रै मन लाग्छ, पौडी खेल्नमा लाग्दैन। उड्नुमा उनले जति पनि विकास गर्न सक्छ, नयाँ नयाँ किसिमबाट उड्ने तरिका पनि निर्माण गर्न सक्छ, किनकि उसको गुण हो त्यो। अब माछाको कुरा गर्ने हो भने माछालाई उड्नुमा मजा आउँदैन, यद्यपि ऊ उड्छ, बेला बेला चाहिँ पानीबाट उड्छ नि, तर उसलाई त्यो मजा लाग्दैन त्यो उडिरहनु, त्यसकारण ऊ पानीभित्रै छिर्नुपर्छ। अब पौडी खेल्नुमा उनलाई बहुत मजा लाग्छ। त्यस्तै तपाईँलाई कहाँ मजा लाग्छ भन्नु त? तपाईँलाई जहाँ मजा लाग्छ त्यही हुन्छ तपाईँको प्रतिभा, त्यहीँबाटै तपाईँको विकास हो। अनि त्यसरी विकास हुँदै गयो भने मात्रै उतार चढावलाई चाहिँ झेल्न सक्नुहुन्छ तपाईँले। जीवनमा त उतार चढाव आउँछ आउँछ। अब मेरै स्वभावको काम मैले गरिरहेको भए के हुन्छ, उतार चढाव जति भए पनि पैसा एउटै नआए पनि म खुसी छु भन्छु, नखाइकन पनि गर्न सक्छु, किनकि मलाई यो कुरामा इन्ट्रेस्ट छ भन्ने हुन्छ। त्यसकारण अनन्य भनेको यदि धन कमाउने हो भने त्यो धन बाहेक अरू खोज्नु हुँदैन। अनि धन के माध्यमबाट खोज्नु? गुणको माध्यमबाट, गुण विकास गरेर खोज्नु। यही कुरा परमात्मा प्राप्त गर्नुमा पनि यही सिद्धान्त लागू हुन्छ कि अब परमात्माको च्याप्टरमा आउँदाखेरि मैले साधना गर्दाखेरि अरू केही पनि खोज्दैन, केही पनि खोज्दैन। I don't have any desire. Desire भयो भने, इच्छा भइदियो भने, चाहना भइदियो भने, त्यो चाहनामा मेरो ध्यान गयो भने एकछिन त मलाई रमाइलो त हुन्छ त्यो चाहनामा जाँदा, तर म गन्तव्यमा पुग्दिनँ। त्यसकारण चाहे धन कमाउने कुरा गरौँ त्यहाँ पनि अनन्य हुनु पर्यो तपाईँ, चाहे परमात्मा प्राप्त गर्ने कुरा गरौँ त्यहाँ पनि अनन्य। त्यसलाई किनकि परमात्मा या ज्ञान या मुक्ति या समाधि त्यसको बोध भइसकेपछि तपाईँले खोज्नुभएका जुन सबै कुरा आफै आफ आउने हो। शान्ति आफै आउँछ, ज्ञान आफै आउँछ, प्रेम आफै आउँछ, करुणा आफै आउँछ। धनबाट जसरी सबै कुरा आउँछ, ज्ञानबाट पनि सबै कुरा, भित्रका सबै कुरा ज्ञानबाट आउँछ अनि बाहिरका सबै कुरा धनबाट आउँछ।
र त्यसको लागि एउटा सूत्र के त? के शब्द रे? के शब्द? अनन्य। एउटा खोजेपछि अरू खोज्न पाइँदैन। जसरी तपाईँले एउटासँग बिहे गरेर अरू पनि खोज्यो भने ओहो तिमी त साह्रै प्रेमी रहेछ, कति लोग्ने तिम्रो भन्दैन। ओहो तिमी त साह्रै प्रेमी रहेछ, कति स्वास्नी भन्दैन। मान्छेले त्यस्तो पनि बनाउँछन्, तर त्यसलाई व्यभिचार भनिन्छ। अनि व्यभिचारी भनेको मानसिक रूपमा जहिले पनि पीडित हुने काम हुन्छ। उहाँ आफ्नो ठाउँमा विराजमान भए पनि सबैतिर व्याप्त हुनुहुन्छ। भगवान् आफ्नो ठाउँमा पनि हुनुहुन्छ र सबैतिर पनि हुनुहुन्छ। यो सबै भगवान्कै रूप हुन् भनेर व्याख्या गरेको यो। अब यसलाई उदाहरण दिएन भने हामी उहाँ भनेको कहाँ? किनकि हामीले चाहिँ कृष्ण मान्नेले कृष्णलाई उहाँ भन्नुहुन्छ हो, राम मान्नेले रामलाई, शिव मान्नेले शिवलाई, काली मान्नेले कालीलाई, अनि कसै पनि नमान्नेले फेरि चाहिँ क्रिस्चियनहरूले अर्कै उहाँ मानिरहेको हुन्छ, मुसलमानहरूले अर्कै उहाँ मानिरहेको हुन्छ। उहाँ माने कहाँ? अलमल हुन्छ। त्यो अलमल नहुनको लागि यसलाई उदाहरणबाट प्रश्न गर्नुपर्दा यो सारा ब्रह्माण्ड ऊर्जाबाट नै बनेको हो। अनि त्यो ऊर्जा कहाँ छ त? ब्रह्माण्डमा जहाँ पनि छ। त्यही ऊर्जा यहाँ वस्तुको रूपमा प्रकट भयो, अनि त्यो ऊर्जा त जहाँ पनि छ। त्यसकारण E equal to MC square भन्ने जुन फर्मुला छ नि, E भनेको एनर्जी, M भनेको मास, मास भनेको पिण्ड, E equal to MC square, M भनेको मास भयो, C square भनेको भेलोसिटी अफ लाइट, यानि प्रकाशको गतिबाट ऊर्जा हुरियो भने त्यही ऊर्जा चाहिँ वस्तु बनिदिन्छ। के अरे प्रकाशको गतिबाट, यानि एक सेकेन्डमा 3 लाख किलोमिटरको गतिबाट ऊर्जा हुरियो भने के हुन्छ? वस्तुको रूपमा देखा पर्छ। जसरी फिल्मको रिल चाहिँ सर्र हुरिँदाखेरि साँच्चैको नाच गान सबै देखियो नि, त्यस्तै जसरी फिल्म चाहिँ खास चाहिँ चल्दैन, पिक्चर पिक्चर हुन्छ, तर त्यसलाई रिलमा चलाउँदाखेरि चलेको देखिन्छ, चलचित्र बन्छ। त्यस्तै ऊर्जा प्रकाशको गतिमा हुर्रिँदा E equal to MC square, यानि वस्तु देखिन थाल्छ। यो सबै देखिरहेको त्यही बिग ब्याङ थ्योरी पछि संसार प्रकट भयो। अब मूलमा ऊर्जा छ, त्यसकारण उहाँ आफ्नो धाममा विराजमान हुनुहुन्छ भनेको ऊर्जा जताततै पनि छ, तर त्यही ऊर्जा फेरि वस्तुभित्र पनि छ। कुनै पनि वस्तुलाई जस्तो खास गरी चाहिँ यो युरेनियमहरूलाई चाहिँ सजिलै वैज्ञानिकहरूले त्यो वस्तुभित्रको ऊर्जा निकालेर एटम बम बनाइदिए। हेर्नुहोस् है, ऊर्जाभित्र वस्तु, वस्तुभित्रको ऊर्जा, यानि परमात्मा जताततै हुनुहुन्छ, ऊर्जा जताततै छन्, अनि ऊर्जा आफ्नो ठाउँमा पनि छ, आफ्नो ठाउँमा अव्यक्त रूपमा छ, अनि यो सबैतिर जे जे वस्तुको रूपमा ऊर्जा चाहिँ देखा परेको छ, यो सबै कुराहरू। यसरी बुझ्दाखेरि भगवान्लाई चाहिँ ऊर्जाको रूपमा, सुपर पावर, शक्तिको रूपमा बुझ्यौँ भने हामी क्लियर हुन्छौँ। अब यो दुई सूत्रको फेरि पनि म सारमा टुङ्गो लगाएँ। यसको बटम लाइन के हो त भने जिन्दगीको बाहिर पाटो, त्यसको लागि धन, भित्रको अन्तरपाटो, त्यसको लागि ज्ञान। एउटा साधनाबाट आउँछ, अर्को गुणको विकासबाट आउँछ। तर यो दुवै कुरा विकास हुनको लागि अन्तर्जगत, बाहिरको जगत एउटा कन्डिसन छ। जसरी ई भनेको एनर्जी भयो, equal to MC square, M भनेको मास भनेको पिण्ड भयो, सी स्क्वायर भनेको प्रकाशको गति। त्यो प्रकाशको गति भनेको कन्डिसन हो। त्यो प्रकाशको गति नजोड्ने हो भने त्यो ऊर्जा पदार्थको रूपमा देखिँदैन, त्यहाँ एउटा कन्डिसन चाहिन्छ। त्यस्तै तपाईँको गुण पूर्णतया विकास गर्नलाई पनि एउटा कन्डिसन चाहिन्छ, भेलोसिटी अफ लाइट यानि स्पिड। त्यसैलाई यहाँ भगवान्ले अनन्य भन्ने शब्द प्रयोग गर्नुभयो। तिमीले एउटा चिज खोजिसकेपछि त्यो चिज बाहेक अर्को चिजमा आँखै नहाल, किनकि अर्को चिज त्यो आफै तिमीतिर आउँछ। अब जाँदा जाँदा एउटा उदाहरण छोडेर जाउँ। जसरी हामीले हाम्रो छायालाई लखेट्न खोज्यौँ भने छाया बिहान बिहान घाममा छाया देखिन्छ। म छायालाई समात्छु भनेर लखेट्न खोज्यौँ भने तपाईँ जति कुद्नुहुन्छ त्यति छाया भाग्छ, छाया भाग्छ। छाया भनेको त अलिअलि अँध्यारो हो नि त्यो। त्यो छायालाई पक्ड्न खोज्यो भने छाया पक्ड्न सक्नुहुन्न, भाग्छ।
तर छायालाई छोडिदिनुहोस्। अब म सूर्यतिर हेरेर चाहिँ कुद्छु भन्यो भने छायालाई मैले वास्तै गरिनँ, मैले प्रकाशलाई वास्ता गरेँ। कसलाई? सूर्यतिर। अब सूर्यतिर हेरेर कुद्नुहोस्, तपाईँले छाया खोज्नु परेन, छायाले तपाईँलाई खोज्छ। पछि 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 लाग्छ। एकचोटि बिहान बिहान त्यही ट्राई गर्नुहोस् त, छायालाई लखेट्यो भने ऊ भाग्छ, होइन? वास्ता नगरिकन प्रकाशलाई लखेट्यो भने के हुन्छ? छाया तपाईँको पछि लाग्छ। त्यसकारण हामी प्रकाशको पछाडि लाग्नुपर्छ। त्यो प्रकाश भनेको आफ्नो गुण बाहिरको हकमा र भित्रको हकमा साधना, अनि त्यसपछि अरू कुरा आफै फलो हुन्छ। जय होस्।